नमस्कार। डीडीसीको चीज, केरा र डिजिटल केराबाट मल्टिमिडिया कलम अनकटको सुरुवात गर्दछु। त्यसपछि संसदमा प्रधानमन्त्रीको अनुपस्थिति र प्रधान न्यायाधीशको नियुक्ति सिफारिसको प्रसङ्गको चर्चा गरौँला। 100 दिनको हनिमुन पिरियड पुरा नगरेका सरकारहरूबारे टिप्पणी गर्नु हामीलाई सामान्यतया हतारो हुनु हुँदैन। त्यसैले बालेन सरकारको विषयमा पनि टिप्पणी गर्न कुनै अतिरिक्त हतारो हुनु हुँदैन, भले यो सरकार अतिरिक्त स्पिडमा कुद्न खोजिराखेको छ, जुन खराब कुरा निश्चित रूपले होइन। शुभकामना छ, हेर्दै जाउँ, हतारो के छ भन्ने विचार आउँछ। सक्नेले डीडीसीको चीज खाउँ, नसक्नेले केरा खाउँ, केरा पनि खान नसक्नेले फेसबुकमा वा अन्य सामाजिक सञ्जालमा पाइने डिजिटल केरा वा डिजिटल केराउ खाएर बस्दा हुन्छ। बालेन सरकार सत्तामा आउने बित्तिकै सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। सबैलाई थाहा नै छ, नेपालका कतिपय सुकुम्बासी बस्तीहरूमा कयौँ नक्कली सुकुम्बासीहरू पनि बस्दछन्, जसलाई हटाउन जरुरी थियो। तर त्यही ठाउँमा सक्कली सुकुम्बासीहरू, असहाय गरिबहरू पनि यथेष्ट थिए। सक्कली र नक्कली सुकुम्बासी बीच फरक नछुट्याइकन त्यसरी निर्ममतापूर्वक डोजर चलाउनु हुन्थ्यो, हुँदैन थियो? जुन देशमा रोजगारी, गरिबी, स्वास्थ्य र शिक्षा लगायतका यति धेरै समस्याहरू विद्यमान छन्, के त्यस्तो देशमा गर्नुपर्ने पहिलो र अनिवार्य काम नै डोजर चलाउनु थियो? म यो विवादमा फस्न चाहन्न। यो सवालको जवाफ म नेपाल सरकार र नेपाली जनताको विवेकलाई नै छोडिदिन्छु। तर सुकुम्बासी बस्तीबाट विस्थापित भएका कतिपय गरिब र तिनका सन्तानको आँसु देखिसकेपछि मैले शासकहरूलाई विख्यात सोभियत साहित्यकार दोस्तोयेभस्कीको यो भावना स्मरण गराउनै पर्ने हुन्छ। कुनै पनि समाजको मूल्याङ्कन त्यसले आफ्ना सेलिब्रिटी र राम्रा देखिने मानिसहरूको जय जयकार कति गर्छ भनेर होइन, त्यसले गरिब, निसहाय र अपराधीहरूप्रति समेत कति समानुभूति राख्दछ भन्ने आधारबाट हुनुपर्दछ। बडा जबरजस्त कथन छ यो दोस्तोयेभस्कीको। खैर, यसैबीचमा बालेन सरकारले केही राम्रो काम गरेको पनि सुन्छु र ती कामका लागि बालेन सरकारको जय जयकार हुँदैछ, हुनु पनि पर्छ, थप जय जयकार हुनुपर्छ। जस्तो पासपोर्ट घर घरमा पुर्याउँदैछ रे, लाइसेन्स छिटो बन्छ रे, राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। तर वैश्य युगको कठोर यथार्थ के हो भने पासपोर्ट अलि छिटो 2-4 दिन छिटो बन्दैमा भिसा छिटो बन्दैन। चाहे नेपालमा 2/3 सरकार बनोस् या 3/3 सरकार आओस्, नेपाली जान लालायित देशहरूको भिसा सजिलैसँग बन्दैन। संयोगवश नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि अस्ट्रेलियामा नेपाली पासपोर्टको भिसा रिजेक्सन, भिसा अस्वीकृति दर अकासिएको छ। यसमा रासोपा सरकारको कुनै दोष छैन। नेपालको सरकार युवाले चलाओस् या बुढाले, त्यसले नेपाली पासपोर्टको विश्वव्यापी इज्जतमा कुनै फरक पर्दैन। कुनै अमेरिकी पत्रिकाले नेपालका कुनै नेतालाई, प्रधानमन्त्रीलाई ठुलो कभरेज दिँदैमा नेपाली पासपोर्टको इज्जत बढ्दैन। हामीले आफ्नो पासपोर्टको जति पूजा गरे पनि वा फेसबुकमा जति हजार लाइक, लाख कमेन्ट ठोके पनि त्यसले अस्ट्रेलिया वा अमेरिका वा नेपालीले जान आतुरी गरेका देशहरूको भिसाको ग्यारेन्टी गर्न सक्दैन। हो, सेवाग्राहीले पासपोर्ट 2, 4, 5, 7 दिन सजिलै छिटो पाउनु उपलब्धि अवश्य हो, तर नेपालीको मूल समस्या पासपोर्ट होइन, भिसा हो भन्ने यथार्थ फेरिँदैन त्यसले। लाइसेन्स छिटो बन्नु राम्रो कुरा हो, धन्यवाद दिन्छु बालेन शाह सरकारलाई, जय जयकार हुनुपर्छ यो उपलब्धिलाई। तर नेपाली युवाको मूल समस्या लाइसेन्स होइन, अनगिन्ती युवा वा बुढाहरूसँग बाइकको किस्ता तिर्न चाहिने रोजगारी देशभित्र उपलब्ध नहुनु हो। नेपाल सरकार युवाले चलाओस् कि बुढाले, त्यसले नेपाली पासपोर्टको विश्वव्यापी इज्जतमा कुनै फरक पर्दैन। किस्ता तिर्नुपर्ने आर्थिक बाध्यतामा परिवर्तन ल्याउने ग्यारेन्टी दिँदैन। स्वदेशमा उत्पादित, त्यसमाथि पनि सरकारी संस्थान डीडीसीले उत्पादित गरेको चिजको मोडलिङ गर्नु राम्रो कुरा हो। यसले स्वदेशी उत्पादनको चर्चालाई सघाउ पुर्याउँछ। म आशा गर्छु यसले स्वदेशी उत्पादनको चर्चालाई मात्र होइन, व्यापारलाई पनि सघाउ पुर्याओस्। दुध किसानलाई यसले मद्दत गर्छ, गरोस्, गर्नुपर्छ। हामीले हर क्षेत्रका नेपाली उत्पादनहरूलाई सघाउनुपर्छ। अरू केही गर्न नसके पनि हामीले सञ्जालमा पोस्टिङ चाहिँ नियमित गरिराख्नुपर्छ। मैले यो जुन चस्मा लगाउँछु नि, लगाएको छु नि अहिले, त्यो नेपाली कम्पनीले चिनमा अर्डर दिएर बनाएको नेपाली ब्रान्ड हो, ओलिभर ब्रान्ड। मलाई आशा छ प्रधानमन्त्री बालेन शाहले पनि चाँडै नेपाली ब्रान्डको चस्मा प्रयोग गर्न थाल्नेछ। हामीले स्वदेशी उत्पादनलाई महत्त्व दिनैपर्छ, तर साथसाथै हामीले यो कुरा पनि बुझ्नुपर्छ कि आजको विश्व अर्थव्यवस्था जोडिएको छ। यसको चस्मा जो छ यो नेपाली कम्पनीले अर्डर गरेर तपाईँ चिनमा कुनै पनि कुरा अर्डर गर्न सक्नुहुन्छ, ब्रान्ड बनाएका छन्, राम्रो कुरा हो। तर इकोनोमिकली वर्ल्ड is interlink भन्ने कुरा पनि बुझ्नुपर्छ। वैश्विकका कठोर यथार्थहरू छन्, सबैले गहिरोसँग बुझ्नुपर्छ। वैश्विकमा मुख्य कुरा खल्ती हो। खल्ती चाहे देशको खल्ती होस् या व्यक्तिको खल्ती होस्, त्यो नै मुख्य छ। वैश्विकमा खल्तीको ठुलो महत्त्व छ। वैश्विक भनेको उत्पादन, उपभोक्ता र बजारको युग हो। यो युगमा नाराबाजी र सञ्जालबाजीको महत्त्व अवश्यमै छ, तर धेरै बेरका लागि होइन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो देशका उद्योगपति व्यापारीलाई लिएर चीनको राजकीय भ्रमणमा जाँदैछन् भने त्यसका पछाडि कारण छन्। अर्कोतिर नेपालका उद्योगपति व्यापारी व्यवसायीहरू कता जानु पर्ला भनेर त्रसित छन्। वैश्विकको कठोर यथार्थका अगाडि सामाजिक सञ्जालबाजी मामुली र सस्तो मजाक प्रमाणित हुन धेरै महिना धेरै समय कुर्नु पर्दैन। हो, यदि सञ्जालबाजीको पछाडि वैश्विकको ताकत पनि मिसिएको छ भने कुरा अर्कै हो। इलोन मस्कको खल्ती पनि ठुलो छ। उनको ट्विटर, उनको सामाजिक सञ्जाल जसलाई आजभोलि एक्स भन्छन्, त्यसमा उनले गर्ने सञ्जालबाजी पनि महान छ। भयानक खतरनाक कम्बिनेसन छ एलन मस्कसँग, खल्ती पनि उनकै, सञ्जाल पनि उनकै। वैश्विकमा सञ्जाललाई यदि तपाईँको खल्तीले, चाहे त्यो व्यक्तिको खल्ती होस् वा देशको, त्यसले ब्याकअप गरेन भने मान्छे होस् या देश वा कुनै कम्पनी ढिलो चाँडो डिजिटल केरामा परिणत हुन्छ। डिजिटल केरा साँच्चीकैको केरा नभएकोले त्यसको कुनै स्वाद हुँदैन। वैश्वयुगमा डेलिभरी दिनै पर्छ। डिजिटल केराले भोक धेरै बेर थाम्न सक्दैन। डिजिटल केरा त केपी ओलीले पनि नेपालमा रेल, पानी जहाज र घर घरमा ग्यास पुर्याएर नेपालीलाई खुवाएकै थिए। डिजिटल केरा त हामीले पहिले पनि खाएकै थियौँ। गडबड कहाँनिर भयो भने उनले डिजिटल केरालाई असली केरा वा असली चिजमा, सबैले खान सक्ने, अफोर्ड गर्न सक्ने चिजमा परिणत गर्न सकेनन्। यो ओलीजीको कुरा हो। बालनजीलाई शुभकामना छ, गर्न सकुन्, हामी सबैको कल्याण त्यसैमा छ, त्यसका लागि हामी जय जयकार गर्न तयार छौँ। ओलीजीले डिजिटल केरा खुवाउँदै गर्दा हामीले त्यस बखत पनि ताली बजाएकै थियौँ। ताली बजाउनमा नेपालीले कुनै कमजोरी राखेको छैन। केही वर्ष अगाडिसम्म नेपालीहरू सबै पञ्च थिए, त्यसपछि सबै काङ्ग्रेस भए, त्यसपछि सबै एमाले भए, त्यसपछि सबै संयुक्त सरकारमा लागे, त्यसपछि के भए के भए, अहिले हामीहरू सबै रासोपावादी छौँ। ताली बजाउँदैछौँ, रमाइलो मानेकै छौँ। सामाजिक सञ्जालमा लाइक कमेन्ट हिजो पनि ठोकेकै थियौँ, आज पनि ठोकेकै छौँ। तर समस्या के छ भने वैश्विकको, नेपालको मात्र होइन, वैश्विकको समस्या के छ भने फगत लाइक कमेन्टले मात्र वैश्विकमा देश र जनताको क्रय शक्ति नबढ्दो रहेछ। बजार भाउ बढ्दै जाने, दुर्लभ रोजगारी झन्झन दुर्लभ हुँदै जाने हो भने नयाँ र पुरानो बीचको विभाजन रेखा मेटिन धेरै बेर लाग्दैन। देवत्वकरण भन्ने जो शब्द छ त्यो शब्द मैले रचेको होइन, तर नेपाली पत्रकारितामा त्यो शब्दलाई प्रवेश गराउन र अलिकति लोकप्रिय गराउन आफ्नो पनि थोर बहुत योगदान छ, यो दाबी म गर्न चाहन्छु। बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि सुरुका दिनमा मिडियामा उनको यति धेरै पूजा भयो, यति धेरै पूजा भयो, यति धेरै भजन भयो, यति धेरै भजन भयो, यति धेरै आरती भयो, यति धेरै आरती भयो। म त्यस बखत कान्तिपुर दैनिकमा लेख्ने आफ्नो नियमित स्तम्भमा लेख्न यो बाध्य भएँ, देवत्वकरण नगरौँ। यो बाबुराम भट्टराई सन् 2011तिर प्रधानमन्त्री भएको 10-12 दिनपछिको कुरा हो। संयोगवश 2011 पछि देवत्वकरण शब्द नेपाली पत्रकारिता, मिडिया र सोसियल मिडियामा सबैभन्दा बढ्ता प्रयोग गरिने शब्द र भावना बन्नु पुगेको जस्तो मलाई लाग्छ। साहित्यमा त्यो पहिल्यै थियो। म यहाँ पत्रकारिता र मिडियामा आफ्नो सानो हकदाबीको कुरा गर्दैछु। पत्रकारितामा बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि यो शब्दलाई प्रवेश गराउने अरूले पनि गराएको होला, त त्यसको रेकर्ड छ भने पाऊँ का नाताले मैले यो पनि जोड्नै पर्ने हुन्छ कि मलाई देवत्वकरणमा न हिजो विश्वास थियो न आज विश्वास छ। मलाई राक्षसीकरणमा न हिजो विश्वास थियो न आज विश्वास छ। मानिस भनेको अलिकति देव र अलिकति दानव मिलेर बनेको हुन्छ। हाम्रो प्रयत्न यही हुनुपर्छ कि समयक्रममा हामीले आफ्नो देवत्वका गुणहरूलाई बढाउँदै जाउँ र आफ्ना दानवी गुणलाई घटाउँदै जाउँ। अलिअलि हार होस्, अलिअलि जित, जे होस् जीवन अनमोल गीत। किरण खरेलका शब्द हुन् कि कसका हुन् मलाई थाहा भएन। खैर, म न देवत्वकरणमा विश्वास गर्छु न राक्षसीकरणमा, किनभने अनुभवले हामीलाई सिकाएको छ हरेक रामका पछाडि रावणको छाया हुन्छ। अनि ती सबै जसलाई हामी राजनीति वा अन्य क्षेत्रमा आफ्नो आफ्नो पार्टीको राम भनेर पूजन गर्छौँ, तिनीहरू कैयौँ रावणका कारण उत्पन्न भएका सहउत्पादन मात्र हुन्छ। गहिरोसँग हेर्ने क्षमता भयो भने आफ्नो आफ्नो आँखामा लगाएको पट्टी भनौँ, सेतो वा कालो चस्मा भनौँ, त्यो फुकालेर दुनियाँलाई हेर्ने, जीवन र जगतलाई हेर्ने क्षमता भयो भने, विश्व इतिहासलाई र विश्व भविष्यलाई आकलन गर्ने क्षमता भयो भने, अनि कतिपय अवस्थामा ती मानिस जसलाई हामी रावण भनेर छी छी दूर दूर गर्छौँ, ती रावणहरूका पछाडि कैयौँ रामहरूको छाया लुकेको हुन्छ। डिजिटल केराले मानिसलाई सत्तामा पुर्याउन वा ओह्राल्न योगदान अवश्य दिन्छ, तर त्यसपछि मानिसले साँच्चीकैको केरा, केराउ, भान्टा चिज खोज्न थाल्छ। तिम्रो मुखमा केरा, मेरो मुखमा डिजिटल केरा मात्रै भनेर बुझ्न थालेको दिन जनमत भड्किन थाल्छ। ओहो, तिम्रो मुखमा साँच्चीकै केरा, तिम्रा मान्छेको मुखमा साँच्चीकै केरा, मेरो मुखमा चाहिँ डिजिटल केरा मात्रै भनेर आम जनताले बुझ्न थालेको दिनदेखि जनमत भड्किन थाल्छ। जसरी हिजोको जनमत भड्कियो, जसरी केपी ओलीको डिजिटल केराको विरुद्धमा जनमत भड्कियो, जसरी पानी जहाज, रेल र घर घरमा ग्यासको डिजिटल केराको विरुद्धमा जनमत बिस्तारै सुस्तरी भड्कियो। सुरु सुरुमा बजारमा इमोसनको केरा बिक्छ। हिजो केपी ओलीजीको पालामा पनि बिकेकै थियो, पानी जहाज, रेल, भात भान्सामा पाइपबाट ग्यास आउँछ भनेर। ग्यासको कुरा गर्दा आज बालेनजीको पालामा भारतका प्रधानमन्त्री मोदीजीको उदारताको प्रतापले नेपाली भान्सामा खाना पकाउने ग्यासको अभाव हालसम्म रोकिएको छैन, जबकि यसको अभाव भारतभित्रै कतिपय ठाउँमा व्यापक रूपले अभाव भइराखेको छ मध्यपूर्वको युद्धका कारण। इरानसँग परिस्थितिहरू कसरी विकसित हुन्छन् त्यसको विषयमा नयाँ दिल्लीमा गहिरो आकलन भइराखेको छ। इरानका विदेश मन्त्री ब्रिक्स बैठकमा भाग लिन भारतमा हुनुहुन्थ्यो, जहाँ केही गम्भीर चर्चाहरू भइराखेका छन्। हालका निम्ति नेपालमा भात भान्सामा ग्यासको सप्लाई रोकिएको छैन, जबकि यो भारतमा यसको अभाव देखिन थालेको छ कतिपय स्थानहरूमा। यसका लागि हामीले भारतीय ओइल निगमलाई धन्यवाद दिँदा हुन्छ, यो करुणा जारी रहोस्। यो बेग्लै कुरा हो कि भारतले एक हातमा मिठाई दिँदै गर्दा अर्को हातले छडी देखाइराखेको छ। नेपालको चिया निर्यातमा अवरोध ल्याएको छ। नेपाली चिया निर्यात रोकिएको छ, कसैलाई थाहा छैन कि के हो यतातिर। भारतले नेपाली चियाको निर्यातमा अहिले जे गर्दैछ, भारतको कानुन अन्तर्गत त्यसलाई गैर कानुनी भन्न सकिन्न, तर त्यो नेपाली चिया किसानको आँखाबाट हेर्दा गैर न्यायिक अवश्य हो। भारतले त्यसलाई कानुनी भन्न सक्दछ आफ्नो कानुनको आधार बनाएर, तर नेपाली चिया किसानको आँखाबाट हेर्दा, नेपालको नजरबाट हेर्दा त्यो गैर न्यायिक अवश्य हो। कानुन र न्याय एउटै कुरा होइनन्। ठिक त्यसरी जसरी बालेन शाहले नीति तथा कार्यक्रमको बहसमा उपस्थित नभएर संसदको बेवास्ता गर्नु गैर कानुनी हुँदै होइन, हुनु पर्दैन प्रधानमन्त्रीले उपस्थित सार्वभौम सत्ता सम्पन्न संसद भनिएको बहसमा, तर त्यो गैर संसदीय अवश्य हो। दुनियाँका सबै कुरा कानुनमा लेखिएका हुँदैनन्। कानुनमा नलेखिएको भए पनि ती न्यायसङ्गत, कानुनसम्मत वा परम्परासङ्गत यी बेग्लै कुराहरू हुन्। कानुनमा नलेखेको भए पनि कतिपय कुराहरू गैर संसदीय हुन सक्दछन्। या त भन्न सक्नु पर्यो, हामी संसदीय व्यवस्थालाई मान्दैनौँ, हामी त्यो संविधानलाई मान्दैनौँ जुन संविधान देशमा लागू छ। Go ahead. म यसै पनि यो संविधानको ठुलो प्रशंसक कहाँ हुँ र? नीति तथा कार्यक्रमको छलफल र प्रत्युत्तरका लागि संसदमा प्रधानमन्त्रीको उपस्थितिबारे बेलायत, भारत र जापानका व्यवस्थालाई हेर्नु आजको दिनमा एसियाको दोस्रो गरिब देशका लागि प्रेरणादायी हुन सक्दछ। नेपालमा केरा खेतीको लागि पनि यो विषय उपयोगी हुन सक्दछ। बेलायतमा लिखित संविधान नै छैन, त्यहाँ कानुनमा के लेखिएको छ भन्ने प्रश्न नै आउँदैन। तर परम्पराहरूबाट, अभ्यासहरूबाट विश्वको यो शक्तिशाली र धनी राजतन्त्रात्मक देश बेलायत चल्दछ। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीको संसदमा उपस्थितिलाई उत्तरदायित्व, पारदर्शिता र जनप्रतिनिधिसँगको सम्बन्धको महत्त्वपूर्ण सूचक मानिन्छ। बेलायत र भारत जस्ता प्रजातान्त्रिक मुलुकमा प्रधानमन्त्रीको संसद उपस्थितिको परम्परा र शैली भने फरक छ। बेलायतमा प्रधानमन्त्री नियमित रूपले संसदमा उपस्थित हुने परम्परा निकै बलियो छ। त्यहाँ हरेक बुधबार प्रधानमन्त्री प्रश्नोत्तर, प्राइम मिनिस्टर्स क्वेसन आवर्स हुने गर्दछ, जहाँ प्रधानमन्त्रीले सांसदहरूले सोधेका प्रश्नहरूको, सजिला र अप्ठ्यारा प्रश्नहरूको प्रत्यक्ष उत्तर दिनुपर्दछ। यो कानुनमा लेखिएको छैन, परम्परा हो। यो किताबमा लेखिएको छैन, व्यवहार छ। व्यवहार किताबभन्दा ठुलो हो। यो केवल औपचारिक कार्यक्रम मात्र होइन, सरकारको जवाफदेहिता परीक्षण गर्ने महत्त्वपूर्ण लोकतान्त्रिक अभ्यास हो। त्यसैले बेलायती प्रधानमन्त्रीहरू प्राय नियमित रूपमा संसदमा उपस्थित हुन्छन्। भारतमा भने लिखित संविधान छ र बेलायत जस्तो साप्ताहिक प्रश्नोत्तर परम्परा प्रधानमन्त्रीको निम्ति छैन, बाध्यकारी छैन। तथापि भारतको संसदका मुख्य अधिवेशनहरूमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदा, त्यसका विषयमा बहस हुँदा, राष्ट्रपति महोदयले अभिभाषण दिँदा, बजेट अधिवेशन, वर्षायाम, शीतकालीन अधिवेशनहरूमा प्रधानमन्त्री महत्त्वपूर्ण बहस, नीति वक्तव्य, राष्ट्रिय मुद्दा वा मतदानका अवसरहरूमा उपस्थित हुन्छन्। दैनिक वा साप्ताहिक उपस्थितिलाई त्यहाँ अनिवार्य मानिँदैन। भारतमा प्रधानमन्त्रीको संसदमा उपस्थितिको विषयमा कुनै लिखित संवैधानिक कानुन पनि छैन क्यारे, तर परम्पराहरू छन्। कानुन त सडकमा तपाईँ नाङ्गै हिँड्नुहुन्न भनेर पनि छैन क्यारे। सरकारी अफिसमा अटेन्ड गर्दा मन्त्रीजी सचिवजीहरूले नाङ्गै जानुहुन्न अथवा अन्डरवेयर मात्रै लाएर जान पाउनुहुन्न भन्ने कुरा लेखिएको छैन क्यारे, होइन? परम्परा छ। भारतका चलन छ, मान्यता छ, सामाजिक स्वीकारोक्ति छ।
भारतका प्रधानमन्त्रीले महत्त्वपूर्ण विषयहरूमा संसदलाई सम्बोधन नगर्ने, बहस र प्रश्नोत्तरमा भाग नलिने स्थिति नै हुँदैन। परम्परा छ। भारत र बेलायतको संसदमा मात्र होइन, विश्वको कुनै पनि संसदमा राष्ट्राध्यक्षले सरकारको नीति र कार्यक्रम प्रस्तुत गरिरहँदा सरकार प्रमुखले संसदलाई एकाएक छाडेर जाने दृश्यको कल्पना पनि गर्न सकिन्न। प्रधानमन्त्री बालेन शाहले जुन व्यवहार राष्ट्रपतिको अभिभाषणको दौरानमा देखाए त्यसबारे नेपाली समाजमा यथेष्ट चर्चा भइसकेको छ। मलाई लाग्दैन प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति र संसदलाई अपमानित गरेको त्यो पहिलो वा अन्तिम घटना हुनेछ। भगवान गरून् म गलत साबित हौँ। आफ्नो स्वाभिमानको रक्षा गर्न नसक्ने संस्था वा राजनीतिक प्रणाली वा संविधानको भविष्य के होला भनेर यसै भन्न सकिँदैन। नेपालको समस्या के छ भने चाहे ती अस्ति भर्खर खतम भएका युएसएडका एनजिओ आइएनजिओका मान्छेहरू हुन् वा अन्यत्र मान्छेहरू हुन् वा अरू कुनै पनि पेसाका मान्छेहरू हुन्, चाहे ती जुनसुकै पेसाका मान्छेहरू हुन् अथवा जुनै पनि जुनसुकै संवैधानिक संस्थाका मानिसहरू हुन्, आफ्नो स्वाभिमानको रक्षा गर्न नसक्नेले दुनियाँको स्वाभिमानको रक्षाको जिम्मा लिनु हुँदैन। बुझ्नुभयो म के भन्दैछु? राष्ट्रपति पदको गरिमा गणतन्त्रमा सर्वोच्च हुनुपर्दछ र त्यसको मर्यादाको रक्षा गर्ने जिम्मेवारी जुन बखत जो मान्छे राष्ट्रपति पदको नासो सम्हालिराखेको छ त्यसको हो। यस विषयमा आजलाई योभन्दा बढी धेरै नभनौँ। अब लागौँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिसको प्रसङ्गमा। रवि लामिछानेले भनेका छन्, कोट, कोही मलाई बताओस् प्रधान न्यायाधीशको नियुक्ति सिफारिस कसरी असंवैधानिक भयो? मलाई लाग्छ रवि लामिछाने सही छन्, केही अर्थमा मात्र। म यो प्रकरणलाई सिलसिलेवार ढङ्गले राख्न चाहन्छु। डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्तिको सिफारिस गर्ने निर्णय सुनाउँदै बालेन सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले घोषणा गरेका थिए। कोट, उहाँका शब्दहरू हुन्, कोट, यसपटक सम्भवतः पहिलो पटक प्रधान न्यायाधीशको सिफारिस मुद्दा फर्स्याउटको आधारमा हामीले गरेका छौँ। यो अहिलेसम्मकै सबैभन्दा राम्रो प्रक्रिया भए जस्तो हामीलाई लाग्छ। अनकोट। शिक्षा मन्त्री सस्मित पोखरेल अवश्य पनि प्रधानमन्त्रीको विशेष विश्वासपात्र हुनुपर्छ होलान्। त्यसैले त सामान्यतया सूचना तथा सञ्चार मन्त्रीलाई दिइने प्रवक्ताको जिम्मेवारी पनि हाल शिक्षा मन्त्रीलाई दिइएको छ। कसलाई प्रवक्ता बनाउने प्रधानमन्त्रीको विवेकको कुरा हो, त्यसमा कुनै टिप्पणी गरिराख्नु पर्दैन, तर सामान्यताको कुरा गरेको। सरकारका प्रवक्ताले को भनाइप्रति सर्वोच्च अदालतका एक उच्च सूत्रले पठाएको विवरण अनुसार प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा सर्वोच्च अदालतमा सबैभन्दा बढी मुद्दा फर्स्यौट गर्ने न्यायाधीश होइनन्। अदालतका स्रोतले मलाई बताए, कोट, बालेन सरकारका प्रवक्ताले नेपाली जनतालाई सरासर गुमराह गरेका छन्। सरकारी प्रवक्ताको यो भनाइ अज्ञान र झुटको अभिव्यक्ति हो। यदि एकछिनका लागि हामी मानौँ कि मुद्दा फर्स्यौट सङ्ख्या नै प्रधान न्यायाधीश काबिलियतको आधार हो भने यो सवालको जवाफ बालेन सरकारले दिनैपर्छ। सर्वोच्चमा सबैभन्दा बढी मुद्दा फर्स्यौट गर्ने न्यायाधीश को हो? को हो पोखरेलजी? खैर छोडिदिउँ अहिले। के अब उपरान्त नेपालको न्याय प्रणालीमा सबैभन्दा मुद्दा फर्सौट गर्नु नै प्रधान न्यायाधीश नियुक्ति सिफारिसको आधार स्थापित भएको हो? यदि त्यो सिद्धान्त नै रासपा सरकारको प्रधान न्यायाधीश नियुक्तिको मार्गदर्शक सिद्धान्त हो भने सबैभन्दा बढी मुद्दा फर्सौट गर्ने न्यायाधीश डाक्टर मनोज शर्मा हुन् र? यो प्रसङ्ग मैले उठाएको होइन, सरकारका प्रवक्ताले उठाएको है, म माथि नलाग्नुहोस्।
म त तपाईँलाई फकत ऐना मात्रै देखाउने हो। मैले देखाएको ऐनामा कसको अनुहार कस्तो देखिन्छ तपाईँहरू आफ्नो अनुहार आफै आफै हेर्नुहोस्, हाम्रो सरकारको विषय होइन त्यो। यही प्रसङ्गमा वर्तमान सरकारसँग निकट एक वरिष्ठ वकिलले मलाई अर्कै कुरा बताए। हेर्नुहोस् विजयजी, तपाईँसँग घुमाएर कुरा के गर्नु, खास भन्यो भने हामीलाई अदालतमा सेटिङ भत्काउनु जरुरी थियो, त्यसैले एकपटकका लागि यो गरेको भनेर बुझिदिनुहोस् न विजयजी, अनकोट। मैले उहाँलाई भने, यदि त्यो हो भने सरकारले सार्वजनिक रूपमै त्यही भनिदिए भइहाल्यो नि, हामीले यो मनसायले यो काम गरेका हौँ। सरकार निकट ती वकिल फिस्सा हाँस्नुभयो। त्यो त सार्वजनिक रूपले त कहाँ भन्न सकिन्छ र? मैले भने भन्न सक्नुपर्छ, यो कुनै प्राइभेट लिमिटेड कम्पनी थोडी हो। भन्दा भयो नि, म यसै पनि यो संविधानको कुनै ठुलो प्रशंसक होइन, थिइनँ पनि, किनभने यो संविधान कैयौँ स्थानहरूमा परस्पर विरोधी धाराहरूले भरिएको छ। एक आपसमा बेमेल र अस्पष्ट फिलोसफिकल सिद्धान्तका धाराहरू जबरजस्ती कोचिएका छन् यो संविधानमा। त्यसैले कैयौँ स्थानहरूमा यो संविधान धेरै, त्यसैले कैयौँ स्थानहरूमा यो संविधान निबन्ध धेरै र संविधान थोरै महसुस हुन्छ कतिपय स्थानहरूमा। यो मैले वर्षौँदेखि भन्दै आएको कुरो, आज कुनै भनेको होइन। अब त प्रधानमन्त्री बालेन शाहले यो संविधानको बचे खुचेको लुलो स्पाइनल कर्डलाई पनि एक फ्लाइङ किक दिएका हुन् कि संसदमा आफ्नो निर्बन्ध व्यवहार देखाएर, आफ्नो अनुपस्थिति गराएर वा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर भन्ने शङ्का वा प्रश्न उठ्नु नाजायज होइन। हुन त यो अध्यादेशले कानुनी रूप लिन 6 महिनाभित्र संसदको स्वीकृति लिन अनिवार्य हुन्छ, त्यसकारणले प्रतीक्षा गरौँ। अध्यादेश जारी गर्नु सरकारको अधिकार हो, तर त्यसले संसदको अनुमोदनको माग गर्दछ। यदि हामी यही संविधानमा छौँ भने, छौँ क्यारे अहिलेसम्म। माथिल्लो सदनमा रासोपाको स्थिति शून्य छ, उपस्थिति। कहिलेकाहीँ म सोध्छु, यो संविधानलाई कुनै दिन साँच्चीकै सङ्कट आइपरेको खण्डमा छाती छाप्न को जाला? यसलाई प्रोटेक्ट गर्न, यसलाई अपनत्व लिन को जाला? सुधारिएको काङ्ग्रेस जाला कि, बिग्रेको एमाले जाला कि, माओवादी भन्ने नामै छोडिसकेको प्रचण्डजी जालान् कि, हर्क साम्पाङजी जालान् कि, वा जनता स्वयं जाला कि? यो सवाल मेरो मनमा कहिलेकाहीँ आउँछ। मन त हो, खेल्छ नि। रासोपाको यो संविधानप्रति अपनत्व कति छ? रासोपा भनौँ, अझ भनौँ रासोपा पार्टीभन्दा पनि ठुलो नेता प्रधानमन्त्री बालेन शाहले संसदको हुर्मत लिने क्रम रोकिएला कि जारी रहला? प्रतिपक्षी दल हामी थोरै छौँ भन्दैमा जेरी जस्तो कुरा गरेर बस्लान् कि केही निर्णायक स्टेपहरू चाल्लान्? आम जनता के भन्ला? यो प्रश्नको सेरोफेरोमा नेपालको आगामी दिनको राजनीति निर्भर रहनेछ। खासमा भन्ने हो भने अब आउने राजनीति देश र जनताको आर्थिक अवस्थामा धेरै हदसम्म निर्भर रहनेछ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। यो वैश्विक भन्ने शब्द मैले त्यत्तिकै प्रयोग गरेको होइन 20औं वर्षदेखि। रोजगारी बढ्न सक्यो, आम जनताको खल्तीको हालत सुध्रन सक्यो, महँगी नियन्त्रण हुन सक्यो, छिमेकीहरूसँग सम्बन्ध सहज हुन सक्यो भने आम जनताले पनि डीडीसीको चीज खान सक्नेछन्, लोकल केरा खान सक्नेछन्। त्यस अवस्थामा स्थिति सहजसँग अगाडि बढ्नेछ, होइन भने कथाले मागे अनुसार हुनेछ। यो नै दक्षिण एसियाको यो संवेदनशील भूभागको रीत हो, नियति हो। भगवान गरून् म गलत साबित हौँ। प्रधान न्यायाधीश नियुक्तिको सिफारिसका सम्बन्धमा प्रिय रविजीको प्रश्न जायज छ, निर्दोष छ। उहाँले पटक पटक अस्ति सोध्नुभयो, आफ्ना सांसदहरूलाई ट्रेनिङ दिने, जावलाखेलमा ट्रेनिङ दिने क्रममा यो सिफारिस असंवैधानिक कहाँ छ र? सही भन्नुभयो रविजी, यो सिफारिस पुरा संवैधानिक छ, असंवैधानिक छैन। संविधानका अक्षर अनुसार सिफारिस गरिएका 6 जना मध्ये कसैलाई पनि सरकारले न्याय परिषदले प्रधान न्यायाधीश पदमा नियुक्तिको सिफारिस गर्न सक्छ। यस अर्थमा न्याय परिषदको निर्णय अवश्य पनि कानुनी छ, तर के न्याय परिषदको सिफारिसको पृष्ठभूमि न्यायिक छ? कानुन र न्याय हमेसा एकसाथ नहिँडेको पनि हुन सक्छ। प्रिय रविजी, तपाईँ स्वयंले भन्दा बढ्ता यो कुरा कसले भोगेको होला कि नेपालमा कैयौँ प्रसङ्ग र केसहरूमा कानुन र न्याय बीचको फासला कति धेरै छ भनेर। न्याय अर्थात् जस्टिस र कानुन अर्थात् ल सधैँ एउटै कुरा नहुन पनि सक्छन्। मलाई लाग्छ जब कानुन नै न्यायको मार्गमा अवरोध बन्छ तब त्यो फेरिनु पर्दछ। तपाईँले बारम्बार सोध्नु भएको छ प्रधान न्यायाधीशको सिफारिस संवैधानिक छैन र? जसले जतिपटक सोधे पनि जवाफ एउटै हुन्छ, अवश्य छ, तर हामीले संविधानवाद र कानुनका ज्ञाता नीलाम्बर आचार्यले सामाजिक सञ्जालमा राख्नुभएको यो सवालको जवाफ दिनै पर्छ। नीलाम्बर आचार्यले सोधेका छन्, कोट, प्रश्न के होइन भने चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई किन रोजियो? प्रश्न के हो भने पहिलो वरीयताकी सपना मल्ललाई किन अस्वीकार गरियो? दोस्रो र तेस्रो वरीयताका कुमार रेग्मी र हरि फुयानलाई किन अस्वीकार गरियो? ठाडो ओठे जवाफ होइन, तात्विक आशय स्पष्ट हुनुपर्छ। अनकोट नीलाम्बर आचार्य। प्रिय रवि, हिजोको दिनमा मलाई कतिपय मित्रहरूले सोध्थे, रवि त हिलो हो, तपाईँ किन उसप्रति अलि उदार हुनुहुन्छ? म उनीहरूलाई यो कुरा बुझाउन सक्दैन थिएँ वा जरुरी ठान्दैन थिएँ कि थोर बहुत उदारता भनौँ या वैराग्य भनौँ या फुङ्गाफाल चरित्र भनौँ, त्यो नै मेरो स्वभाव हो। किसुनजी र गणेशराज शर्माको छायामा दुई चार पल बिताएको मानिस हुँ म। हिजो रविलाई हिलो भन्ने कैयौँहरू आज रविमा नभएका गुण पनि पत्ता लगाउन व्यस्त छन्। Nothing succeeds like success. रासोपाको बगैँचामा यति धेरै कमल फुलेका छन् भन्दैछन्, बखान गर्न व्यस्त छन् रासोपाको बगैँचाको। म नियतिको खेलहरू देखेर छक्क पर्छु। रासोपा कुनै बनी बनाऊ गार्डनमा फुलेको गुलाबको फुल होइन, यो त जङ्गलमा, दुःखमा, हिलोमा, अराजकताको खेतमा हुर्किएको कमल हो। समयको पदचाप बुझ्न अघिल्ला सरकारहरूले, पुराना दलहरूले, हाम्रो समग्र समाजले, हामीले सायद गल्ती नगरेको भए रासोपा यति चाँडै उदाउने थिएन होला। तर हेनरी किसिन्जरले भनेका छन्, कोट, 21औं शताब्दीमा नेताहरू डिजिटल स्क्रिनबाट अचानक फुत्त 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 निस्कनेछन्। जुन स्क्रिनले यिनीहरूको उदयमा सघाउनेछ, त्यही डिजिटल स्पेसको दबाब झेल्न यी नेताहरूलाई मुस्किल हुनेछ। मलाई लाग्छ आजको समय आतुरीवादको इन्धनले चल्ने वैश्य युग हो। सबैलाई हतारो छ, हतारो नहोस् पनि किन? डाक्टर, इन्जिनियर बनेर दुःख किन गर्ने? अथवा कुनै पेसा फटाफट डिजिटल स्पेसबाट निस्किने, नेता बन्ने। तर कति दिन? हेनरी किसिन्जरको जवाफ आफ्नो ठाउँमा छ। बडा भयानक कालजयी कुरा छ त्यो। Leaders of the 21st century will come out from visual imagery भन्ने शब्द प्रयोग गर्नुहुन्छ उहाँले, भिजुअल इमेजरी। खैर, म मूल विषयमा फर्कन्छु। हिजै जस्तो लाग्छ जब पहिलो पटक रवि लामिछानेले मलाई महाराजगञ्ज स्थित क्याफे सोमामा भनेका थिए, दाई राजनीतिमा जाने विचार गरे, अब के गरौँ, जाउँ कि नजाउँ, तपाईँको के विचार छ भनेर। आजको दिनमा जब रवि लामिछानेले पुरानो पुस्ताका नेता, कार्यकर्ता वा अन्य क्षेत्रका मानिसहरूको पनि योगदानको स्मरण गर्छन्, जस्तो एक साता अघि आफ्ना सांसदको प्रशिक्षण कार्यक्रममा गरेँ। एक किसिमको सन्तोष लाग्छ कि पुस्ताहरूको बीचको पुल पुरै भत्किसकेको छैन। फगत कुनै एउटा नयाँ पुस्ताले एक्लै देशमा युगान्तकारी परिवर्तन गरेको इतिहास नै छैन। इतिहासको यति सामान्य ज्ञान नराख्नेहरूले पनि नयाँ इतिहास बनाउँछु भन्ने कल्पना गर्नु, कुरा त गर्न पाउँछन्, कल्पना गर्न पाउँछन्, तर त्यो या त अज्ञान हो या क्षणिक आत्मरति हो। इतिहासको प्रवाहमा 2, 4, 5 वर्ष बितेको पत्तै हुन्न, थाहा नै हुन्न कुन बखतमा कपाल सेतो भइसकेछ, थाहा नै हुन्न, कपाल सेतो हुन त अलिकति टाइम लाग्छ, थाहा नै हुन्न कुन बखतमा आफ्नो पदकाल सकिएछ वा अरू कसैले पछाडिबाट बिचैमा ब्याक किक दिएर आफूलाई फ्याँकिदिएछ, थाहा नै हुन्न। बालेन सरकार नजिकका एकजना नेता भन्दै थिए, हामी क्रमभङ्ग गर्न चाहन्छौँ, हामी परम्परा भत्काउन चाहन्छौँ। कसैले परम्परा भत्काउने वा कुनै पनि कुरा भत्काउने कुरा गर्दा मलाई प्रचण्ड, बाबुराम र माओवादीहरूको सम्झना हुन्छ। उनीहरू पनि यस्तै भाषा प्रयोग गर्थे, क्रमभङ्ग, भत्काउने, बनाउनलाई भत्काउनुपर्छ भन्थे। माओवादीको नतिजा आज सबैको सामुन्ने छ। म ओह्रालो लागेको मृगलाई लखेटेर शौर्य प्रदर्शन गर्ने बहादुरहरूमा पर्दिन। हो, कहिलेकाहीँ बनाउनुको लागि भत्काउनु पनि पर्ने हुनसक्छ। हामीले जति भत्काएका छौँ त्योभन्दा बढी बनाएर देखाउन सके कसैले केही भन्दैन। माओवादीले जति भत्कायो त्यसको तुलनामा त्योभन्दा बढी बनाएको भए आज माओवादीले आफ्नो नाम, आफ्नो पार्टीको नामको कट्टु समेत फुकालेर भाग्नुपर्ने थिएन होला मैदानबाट। त्यो पार्टी के पार्टी जसले आफ्नो नामको समेत रक्षा गर्न नसकोस्। भगवान नगरून् त्यो दिन आओस् जब दुनियाँले भन्न थालुन् रासपा एक यस्तो पार्टी हो जसको नाम त स्वतन्त्र छ तर त्यहाँ दुईजना मात्र स्वतन्त्र छन्। अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सिर्फ एकजना मात्र स्वतन्त्र हुनुहुन्छ। वा भगवान नगरून् दुनियाँले यो भनुन् कि बालेन सरकारलाई भत्काउन त आउँछ तर बनाउन सक्दैन यसले। रासपाका अप्ठ्याराहरू म बुझ्छु, उसले नेपाली जनतालाई ठुलो आशा र भरोसा दिएर आएको छ। उसले केही कुराहरू तोड्नु पर्ने छ, केही कुराहरू जोड्नु पर्ने छ र केही परम्पराहरू कायमै राख्नुपर्नेछ। कतिपय परम्पराहरू तोडिन आवश्यक हुन्छ तर केही स्थापित चलन र परम्परा चाहिँ कायमै राख्दा उचित हुन्छ, फलदायी हुन्छ। उचित अनुचित पनि छोडिदिनुहोस्। कुन स्थापित परम्परा तोड्ने र कुन स्थापित परम्परा जोड्ने वा कायमै राख्ने भन्ने फैसला संविधानका अक्षर र संवैधानिक परिषदको विवेकमा भर पर्छ। संविधानका अक्षर स्पष्ट लेखिएका हुन्छन् तर सत्ता र विवेक, पावर एन्ड कन्साइन्स, यी दुई थोक एउटै मानिसभित्र हुन सक्नु चाहिँ दुर्लभ मानवीय गुण हो। नेपालको इतिहासमा त यो बिरलै पाइने दुर्लभ मानवीय गुण हो। एसियाको दोस्रो गरिब देश हो क्यारे यो। लोकतन्त्रको जननी बेलायतमा कुनै लिखित संविधान छैन, विवेक र परम्पराबाट चलेको छ विश्वको सम्पन्न र शक्तिशाली राजतन्त्रात्मक बेलायत। नेपाललाई गणतन्त्र भनिन्छ। राजा ज्ञानेन्द्रले गद्दी त्याग गरेपछि नेपालमा नयाँ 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 राजाहरू आउने क्रम चलेको थियो, जारी नै छ। म दशकौंदेखि अदालतमा वरिष्ठताको मर्यादा पालन गर्ने परम्पराको पक्षमा छु। यसकारण होइन कि म यो संविधानको कुनै ठुलो प्रशंसक हुँ वा मलाई कुनै सपना मल्ल, कुमार रेग्मी, हरि फुवाल, मनोज शर्मा वा अरू कसैलाई प्रधान न्यायाधीश पदमा देख्ने वा नदेख्ने कुरामा कुनै विशेष अभिरुचि छ। तर पनि म वरिष्ठताको मर्यादाको पालनाको पक्षमा छु, किनभने भावी प्रधान न्यायाधीश को हुनेछ भन्ने अग्रिम स्पष्टताको अभावमा नेपाल जस्तो देशको सर्वोच्च अदालतको आन्तरिक स्थिरता, निर्णय प्रक्रिया, अदालतको मनोबल, विवेक, पदप्रति आसक्ति वा अनासक्ति आदि कैयौँ कुराहरू प्रभावित हुने जोखिमले अन्ततः सबैभन्दा बढी नोक्सान नेपालको सर्वोच्च अदालत र नेपालको राज्य र नेपालको समाजलाई नै गर्न सक्छ। यो जोखिम छ। त्यो जोखिम न्यून गर्ने कामनाले गर्दा पनि वरिष्ठताको परम्पराको अवधारणा ल्याइएको हो। भारतमा वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश पदमा नियुक्त गर्ने परम्परा र व्यवस्था अकारण आएको होइन।
भारतमा सर्वोच्च अदालतमा पनि वरिष्ठताको परम्परा इतिहासमा नमिचिएको होइन। अहिले हामीले जुन काम नेपालमा गऱ्यौँ, भारतले त्यो गरेर हेरेर त्यसका कुपरिणामहरू भोगेर देखिसक्यो। सन् 1964, सन् 1973 र सन् 1977मा अन्तिम पटक भारतको सर्वोच्च अदालतमा वरिष्ठताको अवधारणा मिचिएको थियो। सन् 1977 पछि यो काम कहिल्यै भएन। त्यसका लागि भारतको संविधानमा कुनै संशोधन गर्नु परेन। भारतमा प्रधान न्यायाधीश नियुक्त गर्ने जुन परम्परा छ, अमेरिकामा त्यो छैन। राष्ट्रपतिले प्रधान न्यायाधीशलाई सोझै मनोनित गरेपछि सेनेटले स्वीकृति दिएपछि नियुक्त हुन्छ। लिखित संविधान नै नभएको देश बेलायतको आफ्नै परम्परा छ। म तपाईँहरू सबैलाई, सरकारमा बस्नेहरूलाई, विपक्षमा बस्नेहरूलाई, सम्पूर्ण नेपाली समाजलाई एउटा सवाल सोध्न चाहन्छु जो मेरो मनमा आएको छ। के आज संवैधानिक राजा गद्दीमा भएको भए सर्वोच्च अदालतमा यति सजिलै वरिष्ठताको परम्परा मिचिन्थ्यो होला जसरी अहिले मिचियो? यो भनिरहँदा मेरो मनमा न सपना मल्लपछि प्रति कुनै विशेष अनुराग छ, न मनोज शर्मापछि प्रति कुनै विशेष द्वेष छ, न म हाल राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलज्यूलाई व्यङ्ग्य गर्ने धृष्टता गर्दैछु। यो मेरो मनमा आएको एउटा निर्दोष सवाल हो। आफ्नो पदको गरिमाप्रति सचेत रहनु, त्यसको स्वाभिमान कायमै राख्न सक्नु बेग्लै कुरा रहेछ। के आज संवैधानिक राजा गद्दीमा भएका भए सर्वोच्च अदालतमा यति सजिलै वरिष्ठताको परम्परा मिचिन्थ्यो जसरी अहिले मिचियो? यो मेरो मनमा आएको एउटा निर्दोष सवाल हो। राजाले गद्दी त्याग गरेपछि आएका राजनैतिक दलको नेतृत्वमा नैतिकता वा गरिमा भएको भए अमुक प्रधानमन्त्रीको फेभरमा अध्यादेश जारी गर्न अमुक राष्ट्रपतिले मध्यरातमा राष्ट्रपति भवनका ढोका नखोलेको भए आजको दिनमा सायद कथा र त्यसको नायक बेग्लै हुन्थ्यो। यहाँनिर म राजतन्त्रको, राज संस्थाको पक्षमा वा गणतन्त्रको विपक्षमा वा गणतन्त्रको पक्षमा वा उसको विपक्षमा कुरा गरिराखेको छैन। म मेरो मनमा आएको तपाईँलाई एउटा स्पष्ट निर्दोष सवाल राख्दैछु। देशमा लागू संविधानको संरक्षक त्यो देशको राष्ट्राध्यक्ष हुन्छ। त्यस सम्बन्ध त्यस बखतमा, चाहे त्यो राजतन्त्रात्मक देश होस् या गणतन्त्रात्मक देश होस्, त्यसको मर्यादाको रक्षा उसले गरेन भने त्यसपछि के बाँकी रहन्छ? उसको पद त हो नि। फगत पदले मात्र समाजलाई, देशलाई अगाडि लान सक्दैन, चाहे त्यो जतिसुकै ठुलो पद किन नहोस्। भदौ 23 र 24 गतेका कठोर र तिता सत्य सहने साहस र समय यो देश र समाजलाई अझै आइसकेको छैन। 23 र 24लाई अहिले प्रपरली डिस्टिल गरेको छैन नेपाली समाजले। त्यसको सत्य सुन्ने अहिले साहस आइसकेको छैन। त्यसैले हाललाई भाद्र 23 र 24 का काम चलाउ सत्यहरूबाटै काम चलाउँ। सर्भाइभलिस्ट सोसाइटीहरू यस्तै हुन्छन्। आज त्यति मात्र भएको छ जतिको बिउ हिजो रोपिएको थियो। त्यसैले आजका सत्ताधारीहरू पनि त्यति मात्र रोपुन् जति भोलिको दिनमा उनीहरू सहन सक्छन्, त्योभन्दा धेरै होइन। पछि गाह्रो हुन्छ। दक्षिण एसियाको यो संवेदनशील भूभागमा केही एडभेन्चरहरू केही समय त गर्न सकिन्छ, तर त्यो एडभेन्चरलाई धेरै बेर थाम्न सकिन्न। नेपालको संविधानमा पुनरावलोकन र कयौँ स्थानमा परिवर्तन आवश्यक छ। तीमध्ये एउटा परिवर्तन नेपालमा प्रधान न्यायाधीशको नियुक्तिका धाराहरूमा अनिवार्य भइसकेको छ। नेपाल जस्तो देशमा वरिष्ठता सिद्धान्तको धरातलीय आवश्यकता र हाल संविधानमा धेरै उम्मेद्वारहरूको सिफारिस गर्ने व्यवस्था एक अर्कासँग मेल खाँदैनन्। यिनीहरू परस्परमा विरोधाभासी कुराहरू हुन्, सेल्फ कन्ट्राडिक्टरी कुराहरू राखिएका छन् त्यहाँ।
त्यसमाथि कुनै अधिनायकवादी चरित्रको वा अधिशासक चरित्रको प्रधानमन्त्री आयो भने, अधिशासक शब्द मैले सीके लालजीको सौजन्यबाट प्रयोग गर्दैछु, आयो भने उसले गर्ने निर्णयको प्रभावले सर्वोच्च अदालतको निर्भयता र निष्पक्षतालाई जोखिममा पार्न सक्छ। यो जोखिमको प्रतिरक्षा कसले गर्छ? यो जोखिम राजासहितको प्रजातन्त्रमा यति धेरै देखिएको थिएन जति अहिले लोकतन्त्रमा देखिएको छ भन्नेतर्फ प्रधानमन्त्री बालेन शाह, रासोपा सभापति रवि लामिछाने, विपक्षी दलका नेतागण लगायत सम्पूर्ण समाजको म ध्यान आकर्षण गराउन चाहन्छु। आज सम्झँदा पनि छक्क पर्छु। पञ्चायतकालको सर्वोच्च अदालतले राजद्रोह लागेका विश्वेश्वर प्रसाद कोइरालालाई रिहाई गर्ने आदेश दिन सक्थ्यो। महान संविधानविद एवं बीपी कोइरालाका वकिल गणेशराज शर्माजीका कालजयी वचनहरू छन्। कोट, त्यो शासक के शासक जसको देशको न्यायाधीश भएर प्रभावमा फैसला गरोस्। मलाई जति खुसी र गौरव बीपी कोइरालाको रिहाईमा छ, त्यसमा मेरो सानोतिनो भूमिकामा छ, त्यत्तिकै गौरव राजाले नियुक्त गरेका ती केही इमान्दार, सक्षम र निर्भय न्यायाधीशहरूमा का प्रति पनि छ, जसले राजद्रोहको अभियोग लागेका विश्वेश्वर प्रसाद कोइरालालाई रिहाईको आदेशमा हस्ताक्षर गरिदिए। गणेशराज शर्मा। प्रिय दर्शकहरू, जाँदा जाँदै एउटा अनुरोध, यदि तपाईँ नेपालमा नयाँ मोडलको पत्रकारितालाई निशर्त सानो आर्थिक रकम सहयोग गर्न चाहनुहुन्छ भने कार्यक्रमको अन्तमा क्युआर कोडको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ च्यानल सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। आजलाई यति नै। नमस्कार, म विजय कुमार।